समस्या के भइरहेछ भने जसले कविता लेख्न चाहन्छ त्यो भित्र कविता छैन, बराबर लेखिया छ, लेख्दा लेख्दा लामो लेखिसक्यो, भित्र कवितै छैन। अब त्यसको के काम भएर? तैपनि हामी प्रेरणा दिन्छौँ, मनमा आएको कुरा लेख, भाव लेख, भावना लेख, विचार लेख र त्यसलाई कविता बनाऊ। कविता भनेको के हो? कविता भनेको कला हो। जब तिमीले कविता लेख्यौ, आफ्नो भाव लेख्यौ, त्यसपछि त्यसमा कलाको पक्ष नछुटोस्। कलाको पक्ष छुट्ने बित्तिकै त्यो मात्र कोरिएका कविता हुन्छन्, अरू केही पनि हुँदैन। तपाईँसित त सृजनात्मक कविता हामीसित चाहिएको छ। त्यसको लागि तपाईँसित तपस्या गर्नु पर्यो। सघन तपाईँले के गर्नु पर्यो भने के नित्य प्र्याक्टिस गर्नु पर्यो, साधना गर्नु पर्यो, मेहनत गर्नु पर्यो, पढ्नु पर्यो।
मेहनत चाहियो,
र तपाईँले भन्नुभयो कविता कसरी लेखिन्छ, सबभन्दा पहिला कविता बुझ्न सक्नु पर्यो। जसले कविता बुझ्दछ उसले कविता राम्रो लेख्दछ। कविता नबुझिकन कविता लेख्न थाल्यो भने त्यसको कवितामा दम हुँदैन। अब आएको कविता बुझ्ने कसरी भने राम्रा राम्रा कविहरूका राम्रा राम्रा कविता पढ्न पर्यो।
सुरुवातमा।
सुरुवात।